वीर भक्ति थापाले 74 वर्षको उमेरमा अङ्ग्रेजलाई गिनेका थिए, त्यसै गिनेका थिएनन्। त्यस्ताका सन्तान हामी हौँ। त्यसकारणले हामीमाथि कसैले प्रभुत्व जमाउन खोज्छ भने त्यसको विरुद्धमा लड्न अब युवाहरू जागेका छन्।
भोलि यो एमसीसी पारित भएको खण्डमा जुन यिनीहरूले ट्रान्समिसन लाइन भनेको छ नि, दुई चारवटा त बनाउला, उसले गर्ने त्यही हो। अमेरिकाले जुन जुन ठाउँमा ऊ छिरेको छ उसले गर्ने त्यही हो। यहीँका केही चाहिँ दलका चाहिँ दलालहरूलाई 2-4 करोड दिन्छ र त्यो पड्काउन लाउँछ, बबुसैले दिन्छ, पड्काइदिए है भन्छ। यहाँ भन्छन् कतिपयले, यहाँ अमेरिकी सेना कहाँ छिर्छ, छिर्ने योजना कहाँ छ भन्छ, भन्छ उसले पड्काइदिन्छ। हाम्रो योजना तिमीहरूको चाहिँ सुरक्षा अङ्गले काम गर्न सकेन, त्यसो भए हुनाले हाम्रा सुरक्षाकर्मी यो परियोजना नसकिउन्जेल यहीँ ल्याउँछौँ भन्छ। त्यस पछाडि अनि बर्बरता सुरु हुन्छ मुलुकमा। 2046 सालमा हामीलाई प्रजातन्त्र भनेर चाहिँ झुक्क्याए, हामी त्यहीँ फस्यौँ। 52 सालमा तपाईँको चाहिँ नि यो सदन गलत थियो भनेर अर्को चाहिँ आतङ्ककारी समूहले चाहिँ 17,000 मान्छे चाहिँ मार्ने क्रमलाई निरन्तरता दियो, त्यो पनि त्यसमा पनि हामी फस्यौँ, देश फस्यो। 62-63मा के गराए भन्दाखेरि तपाईँको चाहिँ नि लोकतन्त्र भनेर अर्को चाहिँ जाल हामीलाई हाने, हामी त्यहीँ फस्यौँ। त्यस पछाडि गणतन्त्र भने मुलुकमा चाहिँ गणतन्त्र चलाए, तपाईँ हामीले देख्यौँ। गर्दा गर्दै गर्दा गर्दै अहिले एमसीसी धेरै साथीहरूले यो विषयमा चाहिँ नि धारा उपधारा सबै चाहिँ नि उल्टाइ पल्टाइ पारेर तपाईँहरू समक्ष चाहिँ नि भनिदिनु भयो। तर म चाहिँ के भन्न चाहन्छु भने एमसीसी रोकिनु हुँदैन यो मुलुकमा। किन हुँदैन त भन्दाखेरि कि त अब नेपाली जनता चाहिँ नि अब चाहिँ आफ्नो राष्ट्रको स्वाधीनता रक्षाका निमित्त यो मुलुकमा भएका चाहिँ नि सत्तासीन दलालहरूलाई चाहिँ तपाईँको चाहिँ नि विस्थापित गर्नको निमित्त कि त सडकमा आउनु पर्यो, कि त त्योबाट जोगिन जनता चाँडै सडकमा आउनु पर्यो। होइन भने जति पनि पुरुष हुनुहुन्छ नि, पुरुष छौँ नि यो मुलुकमा, अमेरिकी सेनाको चाहिँ नि बुट छातीमा चाहिँ थाप्न तयार भएर बस्नु पर्यो र महिलाहरूले त्यो सङ्गिनले चाहिँ नि छातीमा झ्याम झ्याम चाहिँ नि रोप्छ नि अमेरिकी सेनाको राइफल, हामीले देखेका छौँ नि विश्वका धेरै मुलुकमा, त्यो सहन तयार हुनु पर्यो। कि स्वाधीन राष्ट्रको चाहिँ नि नागरिक बन्ने कि गुलामहरूको चाहिँ नि दासत्व स्वीकार गर्ने, यो दुईटा मध्ये एउटा चाहिँ अब आम नेपाली जनताले रोज्नु पर्यो। हामीले बारम्बार चाहिँ यी कुराहरू चाहिँ सञ्चार माध्यममा, लेखमा र सामाजिक सञ्जालमा हामीले निरन्तर यी आवाज उठाइरहेका छौँ। अब होइन, मलाई देश त नेपाल हो, म नेपाली होइन, तपाईँको हो भन्दा म काङ्ग्रेस हुँ, म कम्युनिस्ट हुँ, म फलानु हुँ, ढिस्कानु हुँ भनेर गति छाडा पारा हो भनेदेखि एमसीसी आओस् कि जाओस् सरोकार भएन। होइन है, देश त हामी सबैको साझा हो नि, हामीले नि हो यो राष्ट्र जोगाउने भन्ने अलिकति नागरिकको पनि निष्ठा आफ्नो मातृभूमिप्रति राख्ने हो भने यो एमसीसी मात्र होइन, यो सिङ्गो व्यवस्थाका विरुद्ध जनता अब सडकमा ओर्लिनुको विकल्प छैन। ढिलो भयो, किन भन्दाखेरि भनाइ नै छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। हिजो चाहिँ नि तपाईँको चाहिँ नि यो राष्ट्रमा तपाईँको कथित क्रान्तिका नाममा मुलुक चाहिँ ध्वंस पार्ने पनि यिनीहरू अहिले दिन्छन् र आर्थिक उदारीकरणका नाममा चाहिँ नि युवाहरूले चाहिँ नि पाउँदै गरेको चाहिँ नि रोजगारीका चाहिँ नि जति पनि थिए स्थानहरू ती सबै चाहिँ बिक्री गरेर चाहिँ पेट भर्ने अपराधीहरू पनि यी छन्। त्यसैले भनिएको छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। त्यसो गरेर भोलि यो देश पनि बेच्न सक्छन्। त्यसो भए हुनाले एमसीसी मात्र होइन, सिङ्गो यो व्यवस्था र यो संविधानका विरुद्ध नेपाली जनताहरू एक ढिक्का हुन ढिलो भयो, चाँडो गरौँ भन्ने अनुरोधका साथ यहाँहरूबाट म बिदा लिने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, तर बहाना गरेर सुतेको मानिसलाई उठाउन गाह्रो हुन्छ, किनभने ऊ बहाना गरेर सुतेको छ, सब कुरो सुनेको छ। त्यसकारणले के हामी त्यो पुर्खाका सन्तान होइनौँ जसले विदेशीहरूको एक पाइला देशमा पर्दा तिनलाई गिन्न सक्ने खुबी भएको हामी हौँ। त्यसकारणले हामी त्यो पनि हौँ। विदेशीहरूलाई एउटा आफ्नो घरमा आउने पाहुनालाई ईश्वर पनि मानेका छौँ, तर आज ईश्वर मान्दा मान्दै तिनीहरूले हाम्रो घाँटी नै याङ्न आउँछ भने अब आफ्नो बाँच्नका लागि तिनलाई पनि सिद्धाउनु पर्छ। हे नेता हो, खबरदार, याद गर, तिम्रा दिन अब गन्न सुरु भइसकेका छन्। त्यसकारणले हुनसक्छ हामी धेरै बोल्न जान्दैन होला, हामी कुनै चाहिँ तर्क वितर्क गर्न आउँदैन होला, तर सोझो भाषामा भन्छौँ, यो देश तिमीहरूले गलाइसकेका छौ। नेपाली आमालाई लुचिसकेका छौँ, अब त्योभन्दा बढी लुच्न पाउने छैनौँ। अब जाग्ने छ नेपाल आमा, नेपाल धरती जाग्ने छ, जुन दिन तिमीहरूले एकचोटि पनि क्षमा पाउने छैनौ। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू उठ्नुहोस्, बढ्नुहोस्। यति भन्दा पनि तपाईँहरू बुझ्नु हुँदैन भने तिम्रा सन्तानले भोलि तपाईँमाथि धारे हात लाएर जोग जोगमा तपाईँहरू चाहिँ पशु बन्न सक्नुहुनेछ। मानव चोलाबाट तपाईँहरू वितृष्ण हुन पर्ने अवस्था आउन सक्दैछ। त्यस कारणले हामी तृणमूल नेपाल तपाईँहरूसँग आह्वान गर्दैछौँ, यो एमसिसी होस् चाहे नागरिक विधा जोसुकै भए पनि राष्ट्रका खिलाफमा राष्ट्रलाई केही अवरोध ल्याउने खालका छन् भने यसलाई हटाउँ, नराखौँ, हामी आफै स्वाभिमान भएर गर्नुपर्छ भन्ने हाम्रो मान्यताका साथ एमसिसीको सशक्त रूपले चाहिँ खण्डनका लागि, विरोधका लागि तपाईँहरूको अगाडि आएका छौँ। अब म यसै सम्बन्धी एउटा प्रखर व्यक्तित्व जो हुनुहुन्छ, तपाईँ हाम्रो अगाडि पनि छाइराख्नु भएको छ, हाम्रा अब दाजु हुनुहुन्छ दिल्ली राम खनालज्यूलाई केही बोल्दिन म हार्दिक अनुरोध गर्छु।
बारेमा र केही नागरिकता विधेयक जो चाहिँ अहिले नेपाली र नेपालको लागि एकदम खतरनाक ढङ्गले पारित गर्ने क्रममा छ। एमसिसी सम्झौतामा भएका विषयहरू र देशद्रोही दलालहरूका अपराधहरू। एमसिसीलाई संसदबाट पारित गरेर नेपालको संविधान र कानुनको पहुँच नहुने गरी स्वायत्त बनाउने, जस उनीहरूको प्रोजेक्टमा कुनै पनि नेपालको कानुनले चाहिँ हस्तक्षेप गर्न नपाउने, उसले जे भन्छ त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्नुपर्ने। एमसिसीले स्वायत्त संस्थाका रूपमा अन्य देशहरूसँग कुनै प्रकारको सम्झौता र मुद्दा गर्न पाउने। स्वायत्त रूपमा भनेको नेपालको भूगोल युज गरेर, नेपालको क्षेत्र युज गरेर उसले कुनै पनि अरू राष्ट्रहरूसँग डाइरेक्टली नेपालको पर्मिसन बिना नै उसले आफ्ना प्रोजेक्टहरू, आफ्ना जुनसुकै पनि सामानहरू अथवा जे पनि उसलाई आवश्यकता छ त्यो लिन पाउने। त्यस्तै एमसिसीको काम कारवाहीका बारेमा केही जान्न खोजे नेपालले त्यससँग लिखित अनुमति लिनुपर्ने। किन लिनुपर्ने? सार्वभौम सत्ता हाम्रो, स्वतन्त्र राष्ट्र हाम्रो। कुनै पनि देशले कम्पनी, मल्टिनेसनल कम्पनीले नेपालमा आउँछ भने उसले नेपालको संविधानभित्र रहेर गर्नुपर्ने हुन्छ जुनसुकै काम कुराहरू पनि। तर यसको केसमा चाहिँ उसले नेपालसँग कुनै पनि सम्बन्ध नराखिकन डाइरेक्ट पनि उसले काम गर्न सक्ने। एमसिसीको बैङ्क खाता नेपालले हेर्न नपाउने, नेपालले चाहिँ कुनै पनि उसले गरिरहेका आर्थिक गतिविधिहरू नेपालले हेर्न नपाउने। त्यस्तै एमसिसीले आयात गर्ने सामानहरू नेपालले जाँच गर्न नपाउने। यही अनुसार इस्ट इन्डिया कम्पनी इन्डियामा इन्ट्री भएको पनि यही हो रिजन। सबभन्दा पहिले त्यहाँको प्रशासनसँग डिल गरेर उनीहरूले कुनै पनि जाँच नगर्ने भन्ने कन्ट्र्याक्टमा त्यो पानी जहाजमा टनौका टनौ के अरे हात हतियारहरू भित्र्याएर त्यसरी चाहिँ एकलौटी रूपमा इन्डियालाई कब्जा गरेको र इस्ट इन्डिया कम्पनी इन्डियामा आएको कारण पनि त्यही हो। र अहिले दारूको मतियारमा त्यही आफ्नो एउटा प्रोग्राममा गइरहेका आमा बुवा, छोरी, भाइहरू परिवारसहित गइरहेको बेला त्यो बेला त्यसले त्यो अमेरिकन त्यो कमान्डरले त्यो छोरीलाई त्यो तिनीहरूकै आमा बुवाको सामने बलात्कार गरेर अझ तिनीहरूलाई पुर्नलाई गड्डा खन्नलाई चाहिँ नेपाली त्यही हाम्रो दाजुभाइलाई चाहिँ गड्डा खोज्न पनि लगाएको भन्ने उसले मैले मिडियाबाट नै यो थाहा पाएको। अब यस्तिसम्मको पनि उनीहरूले गर्छ। पछि चाहिँ धेरै विरोध भइसकेपछि अमेरिकाले त्यो कमान्डरलाई अमेरिकाले ल ठिक छ, हाम्रो कानुन अनुसार हामी यसलाई कारबाही गर्छौँ भनेर अमेरिकामा गयो। त्यहाँ अमेरिका गइसकेपछि उसले के भन्यो भन्दाखेरि ल यस्तो नि फटा काम गर्छस्, ल त सिरियामा जा। अब किन भन्दा उनीहरूका त विभिन्न ठाउँमा यस्ता ग्याङहरू एउटा ठाउँमा क्राइम गर्यो भने उसलाई अर्को ठाउँमा सिफ्ट गरिदिने, अर्को ठाउँमा भयो भने अर्को ठाउँमा सिफ्ट गरिदिने, यसरी रोटेट गरेर गरिरहेको हुन्छन्। त्यसका कुराहरू भनेर म यो मेरो कुरा यहीँ समाप्त गर्नेछु।
संविधानको भाग 2 को धारा 14 मा गैर आवासीय नागरिकता प्रावधान यो भनेको के भन्दाखेरि जो पनि नेपालीहरू बाहिर गएका छन् उनीहरूको नागरिकता प्रदान गर्ने प्रावधान छ। यो प्राप्त गर्न।
समक्ष पुर्याइदिनको लागि जो सहयोग गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिन्छौँ। साथै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जसले हाम्रो आवाजलाई सुन्नको लागि तपाईँहरू आइदिनु भएको छ, सुनिदिनु भएको छ, मनन गरिदिनु भएको छ, तपाईँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रा सुरक्षा हामी हौँ, त्यस कारणले हामीमाथि कसैले प्रभुत्व जमाउन खोज्छ भने त्यसको विरुद्धमा लड्न अब युवाहरू जागेका छन्।
भोलि यो एमसीसी पारित भएको खण्डमा जुन यिनीहरूले ट्रान्समिसन लाइन भनेको छ नि, दुई चारवटा त बनाउला, उसले गर्ने त्यही हो। अमेरिकाले जुन जुन ठाउँमा ऊ छिरेको छ उसले गर्ने त्यही हो। यहीँका केही चाहिँ दलका चाहिँ दलालहरूलाई 2-4 करोड दिन्छ र त्यो पड्काउन लाउँछ, बबुसैले दिन्छ, पड्काइदिए है भन्छ। यहाँ भन्छन् कतिपयले, यहाँ अमेरिकी सेना कहाँ छिर्छ, छिर्ने योजना कहाँ छ भन्छ, भन्छ उसले पड्काइदिन्छ। हाम्रो योजना तिमीहरूको चाहिँ सुरक्षा अङ्गले काम गर्न सकेन, त्यसो भए हुनाले हाम्रा सुरक्षाकर्मी यो परियोजना नसकिउन्जेल यहीँ ल्याउँछौँ भन्छ। त्यस पछाडि अनि बर्बरता सुरु हुन्छ मुलुकमा। 2046 सालमा हामीलाई प्रजातन्त्र भनेर चाहिँ झुक्क्याए, हामी त्यहीँ फस्यौँ। 52 सालमा तपाईँको चाहिँ नि यो सदन गलत थियो भनेर अर्को चाहिँ आतङ्ककारी समूहले चाहिँ 17,000 मान्छे चाहिँ मार्ने क्रमलाई निरन्तरता दियो, त्यो पनि त्यसमा पनि हामी फस्यौँ, देश फस्यो। 62-63मा के गराए भन्दाखेरि तपाईँको चाहिँ नि लोकतन्त्र भनेर अर्को चाहिँ जाल हामीलाई हाने, हामी त्यहीँ फस्यौँ। त्यस पछाडि गणतन्त्र भने मुलुकमा चाहिँ गणतन्त्र चलाए, तपाईँ हामीले देख्यौँ। गर्दा गर्दै गर्दा गर्दै अहिले एमसीसी धेरै साथीहरूले यो विषयमा चाहिँ नि धारा उपधारा सबै चाहिँ नि उल्टाइ पल्टाइ पारेर तपाईँहरू समक्ष चाहिँ नि भनिदिनु भयो। तर म चाहिँ के भन्न चाहन्छु भने एमसीसी रोकिनु हुँदैन यो मुलुकमा। किन हुँदैन त भन्दाखेरि कि त अब नेपाली जनता चाहिँ नि अब चाहिँ आफ्नो राष्ट्रको स्वाधीनता रक्षाका निमित्त यो मुलुकमा भएका चाहिँ नि सत्तासीन दलालहरूलाई चाहिँ तपाईँको चाहिँ नि विस्थापित गर्नको निमित्त कि त सडकमा आउनु पर्यो, कि त त्योबाट जोगिन जनता चाँडै सडकमा आउनु पर्यो। होइन भने जति पनि पुरुष हुनुहुन्छ नि, पुरुष छौँ नि यो मुलुकमा, अमेरिकी सेनाको चाहिँ नि बुट छातीमा चाहिँ नि थाप्न तयार भएर बस्नु पर्यो। र महिलाहरूले त्यो सङ्गिनले चाहिँ नि छातीमा झ्याम झ्याम चाहिँ नि रोप्छ नि अमेरिकी सेनाको राइफल, हामीले देखेका छौँ नि विश्वका धेरै मुलुकमा, त्यो सहन तयार हुनु पर्यो। कि स्वाधीन राष्ट्रको चाहिँ नि नागरिक बन्ने कि गुलामहरूको चाहिँ नि दासत्व स्वीकार गर्ने, यो दुईटा मध्ये एउटा चाहिँ अब आम नेपाली जनताले रोज्नु पर्यो। हामीले बारम्बार चाहिँ यी कुराहरू चाहिँ सञ्चार माध्यममा, लेखमा र सामाजिक सञ्जालमा हामीले निरन्तर यी आवाज उठाइरहेका छौँ। अब होइन, मलाई देश त नेपाल हो, म नेपाली होइन, तपाईँको हो भन्दा म काङ्ग्रेस हुँ, म कम्युनिस्ट हुँ, म फलानु हुँ, ढिस्कानु हुँ भनेर गति छाडा पारा हो भनेदेखि एमसीसी आओस् कि जाओस् सरोकार भएन। होइन है, देश त हामी सबैको साझा हो नि, हामीले नि हो यो राष्ट्र जोगाउने भन्ने अलिकति नागरिकको पनि निष्ठा आफ्नो मातृभूमिप्रति राख्ने हो भने यो एमसीसी मात्र होइन, सिङ्गो व्यवस्थाका विरुद्ध जनता अब सडकमा ओर्लिनुको विकल्प छैन। ढिलो भयो, किन भन्दाखेरि भनाइ नै छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। हिजो चाहिँ नि तपाईँको चाहिँ नि यो राष्ट्रमा तपाईँको कथित क्रान्तिका नाममा मुलुक चाहिँ ध्वंस पार्ने पनि यिनीहरू अहिले छन् र आर्थिक उदारीकरणका नाममा चाहिँ नि युवाहरूले चाहिँ नि पाउँदै गरेको चाहिँ नि रोजगारीका चाहिँ नि जति पनि थिए स्थानहरू ती सबै चाहिँ बिक्री गरेर चाहिँ पेट भर्ने अपराधीहरू पनि यी छन्। त्यसैले भनिएको छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। त्यसो गरेर भोलि यो देश पनि बेच्न सक्छन्। त्यसो भए हुनाले एमसीसी मात्र होइन, सिङ्गो यो व्यवस्था र यो संविधानका विरुद्ध नेपाली जनताहरू एक ढिक्का हुन ढिलो भयो, चाँडो गरौँ भन्ने अनुरोधका साथ यहाँहरूबाट म बिदा लिने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, तर बहाना गरेर सुतेको मानिसलाई उठाउन गाह्रो हुन्छ, किनभने ऊ बहाना गरेर सुतेको छ, सब कुरो सुनेको छ। त्यस कारणले के हामी त्यो पुर्खाका सन्तान होइनौँ जसले विदेशीहरूको एक पाइला देशमा पर्दा तिनलाई गिन्न सक्ने खुबी भएको हामी हौँ। त्यस कारणले हामी त्यो पनि हौँ।
विदेशीहरूलाई एउटा आफ्नो घरमा आउने पाहुनालाई ईश्वर पनि मानेका छौँ, तर आज ईश्वर मान्दा मान्दै तिनीहरूले हाम्रो घाँटी नै याङ्न आउँछ भने अब आफ्नो बाँच्नका लागि तिनलाई पनि सिद्धाउनु पर्छ। हे नेता हो, खबरदार, याद गर, तिम्रा दिन अब गन्न सुरु भइसकेका छन्। त्यस कारणले हुन सक्छ हामी धेरै बोल्न जान्दैन होला, हामी कुनै चाहिँ तर्क वितर्क गर्न आउँदैन होला, तर सोझो भाषामा भन्छौँ, यो देश तिमीहरूले गलाइसकेका छौ, नेपाली आमालाई लुचिसकेका छौ, अब त्योभन्दा बढी लुच्न पाउने छैनौ। अब जाग्ने छ नेपाल आमा, नेपाल धरती जाग्ने छ, जुन दिन तिमीहरूले एकचोटि पनि क्षमा पाउने छैनौ। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू उठ्नुहोस्, बढ्नुहोस्। यति भन्दा पनि तपाईँहरू बुझ्नु हुँदैन भने तिम्रा सन्तानले भोलि तपाईँमाथि धारे हात लाएर जोग जोगमा तपाईँहरू चाहिँ पशु बन्न सक्नुहुनेछ। मानव चोलाबाट तपाईँहरू वितृष्णा हुन पर्ने अवस्था आउन सक्दैछ। त्यस कारणले हामी तृणमूल नेपाल तपाईँहरूसँग आह्वान गर्दैछौँ, यो एमसिसी होस् चाहे नागरिक विधा जोसुकै भए पनि राष्ट्रका खिलाफमा राष्ट्रलाई केही अवरोध ल्याउने खालका छन् भने यसलाई हटाउँ, नराखौँ, हामी आफै स्वाभिमान भएर गर्नुपर्छ भन्ने हाम्रो मान्यताका साथ एमसिसीको सशक्त रूपले चाहिँ खण्डनका लागि, विरोधका लागि तपाईँहरूको अगाडि आएका छौँ। अब म यसै सम्बन्धी एउटा प्रखर व्यक्तित्व जो हुनुहुन्छ, तपाईँ हाम्रो अगाडि पनि छाइराख्नु भएको छ, हाम्रा अब दाजु हुनुहुन्छ दिल्ली राम खनालज्यूलाई केही बोल्दिन म हार्दिक अनुरोध गर्छु।
बारेमा र केही नागरिकता विधेयक जो चाहिँ अहिले नेपाली र नेपालको लागि एकदम खतरनाक ढङ्गले पारित गर्ने क्रममा छ। एमसिसी सम्झौतामा भएका विषयहरू र देशद्रोही दलालहरूका अपराधहरू। एमसिसीलाई संसदबाट पारित गरेर नेपालको संविधान र कानुनको पहुँच नहुने गरी स्वायत्त बनाउने, जन्मा जस उनीहरूको प्रोजेक्टमा कुनै पनि नेपालको कानुनले चाहिँ हस्तक्षेप गर्न नपाउने, उसले जे भन्छ त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्नुपर्ने। एमसिसीले स्वायत्त संस्थाका रूपमा अन्य देशहरूसँग कुनै प्रकारको सम्झौता र मुद्दा गर्न पाउने। स्वायत्त रूपमा भनेको नेपालको भूगोल युज गरेर, नेपालको क्षेत्र युज गरेर उसले कुनै पनि अरू राष्ट्रहरूसँग डाइरेक्टली नेपालको पर्मिसन बिना नै उसले आफ्ना प्रोजेक्टहरू, आफ्ना जुनसुकै पनि सामानहरू अथवा जे पनि उसलाई आवश्यकता छ त्यो लिन पाउने। त्यस्तै एमसिसीको काम कारवाहीका बारेमा केही जान्न खोजे नेपालले त्यससँग लिखित अनुमति लिनुपर्ने। किन लिनुपर्ने? सार्वभौम सत्ता हाम्रो, स्वतन्त्र राष्ट्र हाम्रो, कुनै पनि देशले कम्पनी, मल्टिनेसनल कम्पनीले नेपालमा आउँछ भने उसले नेपालको संविधानभित्र रहेर गर्नुपर्ने हुन्छ जुनसुकै काम कुराहरू पनि। तर यसको केसमा चाहिँ उसले नेपालसँग कुनै पनि सम्बन्ध नराखिकन डाइरेक्ट पनि उसले काम गर्न सक्ने। एमसिसीको बैंक खाता नेपालले हेर्न नपाउने, नेपालले चाहिँ कुनै पनि उसले गरिरहेका आर्थिक गतिविधिहरू नेपालले हेर्न नपाउने। त्यस्तै एमसिसीले आयात गर्ने सामानहरू नेपालले जाँच गर्न नपाउने। यही अनुसार इस्ट इन्डिया कम्पनी इन्डियामा इन्ट्री भएको पनि यही हो रिजन। सबभन्दा पहिले त्यहाँको प्रशासनसँग डिल गरेर उनीहरूले कुनै पनि जाँच नगर्ने भन्ने कन्ट्र्याक्टमा त्यो पानी जहाजमा टनौका टनौ के अरे हात हतियारहरू भित्र्याएर त्यसरी चाहिँ एकलौटी रूपमा इन्डियालाई कब्जा गरेको र इस्ट इन्डिया कम्पनी इन्डियामा आएको कारण पनि त्यही हो। र अहिले दारूको मतियारमा त्यही आफ्नो एउटा प्रोग्राममा गइरहेका आमा बुवा, छोरी भाइहरू परिवारसहित गइरहेको बेला त्यो बेला त्यसले त्यो अमेरिकन त्यो कमान्डरले त्यो छोरीलाई त्यो तिनीहरूकै आमा बुवाको सामने बलात्कार गरेर अझ तिनीहरूलाई पुर्नलाई गड्डा खन्नलाई चाहिँ नेपाली त्यही हाम्रो दाजुभाइलाई चाहिँ गड्डा खोज्न पनि लगाएको।
भन्ने उसले मैले मिडियाबाट नै यो थाहा पाएको। अब यस्तिसम्मको पनि उनीहरूले गर्छ। पछि चाहिँ धेरै विरोध भइसकेपछि अमेरिकाले त्यो कमान्डरलाई अमेरिकाले ल ठिक छ, हाम्रो कानुन अनुसार हामी यसलाई कारवाही गर्छौँ भनेर अमेरिकामा गयो। त्यहाँ अमेरिका गइसकेपछि उसले के भन्यो भन्दाखेरि ल यस्तो नि फटा काम गर्छस्, ल त सिरियामा जा। अब किन भन्दा उनीहरूका त विभिन्न ठाउँमा यस्ता ग्याङहरू एउटा ठाउँमा क्राइम गर्यो भने उसलाई अर्को ठाउँमा सिफ्ट गरिदिने, अर्को ठाउँमा भयो भने अर्को ठाउँमा सिफ्ट गरिदिने, यसरी रोटेट गरेर गरिरहेको हुन्छ। त्यसका कुराहरू भनेर म यो मेरो कुरा यहीँ समाप्त गर्नेछु। संविधानको भाग 2 को धारा 14 मा गैर आवासीय नागरिकता प्रावधान यो भनेको के भन्दाखेरि जो पनि नेपालीहरू बाहिर गएका छन् उनीहरूको नागरिकता प्रदान गर्ने प्रावधान छ। यो प्राप्त गर्ने।
समक्ष पुर्याइदिनको लागि जो सहयोग गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिन्छौँ। साथै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जसले हाम्रो आवाजलाई सुन्नको लागि तपाईँहरू आइदिनु भएको छ, सुनिदिनु भएको छ, मनन गरिदिनु भएको छ, तपाईँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रा सुरक्षा वीर भक्ति थापाले 74 वर्षको उमेरमा अङ्ग्रेजलाई गिनेका थिए, त्यसै गिनेका थिएनन्। त्यस्ताका सन्तान हामी हौँ। त्यस कारणले हामीमाथि कसैले प्रभुत्व जमाउन खोज्छ भने त्यसको विरुद्धमा लड्न अब युवाहरू जागेका छन्।
भोलि यो एमसीसी पारित भएको खण्डमा जुन यिनीहरूले ट्रान्समिसन लाइन भनेको छ नि, दुई चारवटा त बनाउला, उसले गर्ने त्यही हो। अमेरिकाले जुन जुन ठाउँमा ऊ छिरेको छ उसले गर्ने त्यही हो। यहीँका केही चाहिँ दलका चाहिँ दलालहरूलाई 2-4 करोड दिन्छ र त्यो पड्काउन लाउँछ, बबुसैले दिन्छ, पड्काइदिए है भन्छ। यहाँ भन्छन् कतिपयले, यहाँ अमेरिकी सेना कहाँ छिर्छ, छिर्ने योजना कहाँ छ भन्छ, भन्छ उसले पड्काइदिन्छ। हाम्रो योजना तिमीहरूको चाहिँ सुरक्षा अङ्गले काम गर्न सकेन, त्यसो भए उनीहरूले हाम्रा सुरक्षाकर्मी यो परियोजना नसकिउन्जेल यहीँ ल्याउँछौँ भन्छ। त्यस पछाडि अनि बर्बरता सुरु हुन्छ मुलुकमा। 2046 सालमा हामीलाई प्रजातन्त्र भनेर चाहिँ झुक्क्याए, हामी त्यहीँ फस्यौँ। 52 सालमा तपाईँको चाहिँ यो सदन गलत थियो भनेर अर्को चाहिँ आतङ्ककारी समूहले चाहिँ 17,000 मान्छे चाहिँ मार्ने क्रमलाई निरन्तरता दियो, त्यो पनि त्यसमा पनि हामी फस्यौँ, देश फस्यो। 62-63मा के गराए भन्दाखेरि तपाईँको चाहिँ लोकतन्त्र भनेर अर्को चाहिँ जाल हामीलाई हाने, हामी त्यहीँ फस्यौँ। त्यस पछाडि गणतन्त्र भने मुलुकमा चाहिँ गणतन्त्र चलाए, तपाईँ हामीले देख्यौँ। गर्दा गर्दै गर्दा गर्दै अहिले एमसीसी धेरै साथीहरूले यो विषयमा चाहिँ नि धारा उपधारा सबै चाहिँ उल्टाइ पल्टाइ पारेर तपाईँहरू समक्ष चाहिँ नि भनिदिनु भयो। तर म चाहिँ के भन्न चाहन्छु भने एमसीसी रोकिनु हुँदैन यो मुलुकमा। किन हुँदैन त भन्दाखेरि कि त अब नेपाली जनता चाहिँ नि अब चाहिँ आफ्नो राष्ट्रको स्वाधीनता रक्षाका निमित्त यो मुलुकमा भएका चाहिँ नि सत्तासीन दलालहरूलाई चाहिँ तपाईँको चाहिँ नि विस्थापित गर्नको निमित्त कि त सडकमा आउनु पर्यो, कि त त्योबाट जोगिन जनता चाँडै सडकमा आउनु पर्यो। होइन भने जति पनि पुरुष हुनुहुन्छ नि, पुरुष छौँ नि यो मुलुकमा, अमेरिकी सेनाको चाहिँ नि बुट छातीमा चाहिँ थाप्न तयार भएर बस्नु पर्यो। र महिलाहरूले त्यो सङ्गिनले चाहिँ नि छातीमा झ्याम झ्याम चाहिँ नि रोप्छ नि अमेरिकी सेनाको राइफल, हामीले देखेका छौँ नि विश्वका धेरै मुलुकमा, त्यो सहन तयार हुनु पर्यो। कि स्वाधीन राष्ट्रको चाहिँ नि नागरिक बन्ने कि गुलामहरूको चाहिँ नि दासत्व स्वीकार गर्ने, यो दुईटा मध्ये एउटा चाहिँ अब आम नेपाली जनताले रोज्नु पर्यो। हामीले बारम्बार चाहिँ यी कुराहरू चाहिँ सञ्चार माध्यममा, लेखमा र सामाजिक सञ्जालमा हामीले निरन्तर यी आवाज उठाइरहेका छौँ। अब होइन, मलाई देश त नेपाल हो, म नेपाली होइन, तपाईँको हो भन्दा म काङ्ग्रेस हुँ, म कम्युनिस्ट हुँ, म फलानु हुँ, ढिस्कानु हुँ भनेर गति छाडा पारा हो भनेदेखि एमसीसी आओस् कि जाओस् सरोकार भएन। होइन है, देश त हामी सबैको साझा हो नि, हामीले नि हो यो राष्ट्र जोगाउने भन्ने अलिकति नागरिकको पनि निष्ठा आफ्नो मातृभूमिप्रति राख्ने हो भने यो एमसीसी मात्र होइन, सिङ्गो व्यवस्थाका विरुद्ध जनता अब सडकमा ओर्लिनुको विकल्प छैन। ढिलो भयो, किन भन्दाखेरि भनाइ नै छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। हिजो चाहिँ नि तपाईँको चाहिँ नि यो राष्ट्रमा तपाईँको कथित क्रान्तिका नाममा मुलुक चाहिँ ध्वंस पार्ने पनि यिनीहरू अहिले छन् र आर्थिक उदारीकरणका नाममा चाहिँ नि युवाहरूले चाहिँ पाउँदै गरेको चाहिँ रोजगारीका चाहिँ जति पनि थिए स्थानहरू ती सबै चाहिँ बिक्री गरेर चाहिँ पेट भर्ने अपराधीहरू पनि यी छन्। त्यसैले भनिएको छ, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। त्यसो गरेर भोलि यो देश पनि बेच्न सक्छन्। त्यसो भए हुनाले एमसीसी मात्र होइन, सिङ्गो यो व्यवस्था र यो संविधानका विरुद्ध नेपाली जनताहरू एक ढिक्का हुन ढिलो भयो, चाँडो गरौँ भन्ने अनुरोधका साथ यहाँहरूबाट म बिदा लिने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, तर बहाना गरेर सुतेको मानिसलाई उठाउन गाह्रो हुन्छ, किनभने ऊ बहाना गरेर सुतेको छ, सब कुरो सुनेको छ। त्यसकारणले के हामी त्यो पुर्खाका सन्तान होइनौँ जसले विदेशीहरूको एक पाइला देशमा पर्दा तिनलाई गिन्न सक्ने खुबी भएको हामी हौँ। त्यसकारणले हामी त्यो पनि हौँ। विदेशीहरूलाई एउटा आफ्नो घरमा आउने पाहुनालाई ईश्वर पनि मानेका छौँ, तर आज ईश्वर मान्दा मान्दै तिनीहरूले हाम्रो घाँटी नै याङ्न आउँछ भने अब आफ्नो बाँच्नका लागि तिनलाई पनि सिद्धाउनु पर्छ। हे नेता हो, खबरदार, याद गर, तिम्रा दिन अब गन्न सुरु भइसकेका छन्। त्यसकारणले हुनसक्छ हामी धेरै बोल्न जान्दैन होला, हामी कुनै चाहिँ तर्क वितर्क गर्न आउँदैन होला, तर सोझो भाषामा भन्छौँ, यो देश तिमीहरूले गलाइसकेका छौ, नेपाली आमालाई लुचिसकेका छौ, अब त्योभन्दा बढी लुच्न पाउने छैनौ। अब जाग्ने छ नेपाल आमा, नेपाल धरती जाग्ने छ, जुन दिन तिमीहरूले एकचोटि पनि क्षमा पाउने छैनौ। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू उठ्नुहोस्, बन्नुहोस्। यति भन्दा पनि तपाईँहरू बुझ्नु हुँदैन भने तिम्रा सन्तानले भोलि तपाईँमाथि धारे हात लाएर जोग जोगमा तपाईँहरू चाहिँ पशु बन्न सक्नुहुनेछ। मानव चोलाबाट तपाईँहरू वितृष्णा हुन पर्ने अवस्था आउन सक्दैछ। त्यस कारणले हामी तृणमूल नेपाल तपाईँहरूसँग आह्वान गर्दैछौँ, यो एमसीसी होस् चाहे नागरिक विधा जोसुकै भए पनि राष्ट्रका खिलाफमा राष्ट्रलाई अवरोध ल्याउने खालका छन् भने यसलाई हटाउँ, नराखौँ, हामी आफै स्वाभिमान भएर गर्नुपर्छ भन्ने हाम्रो मान्यताका साथ एमसीसीको सशक्त रूपले चाहिँ खण्डनका लागि, विरोधका लागि तपाईँहरूको अगाडि आएका छौँ। अब म यसै सम्बन्धी एउटा प्रखर व्यक्तित्व जो हुनुहुन्छ, तपाईँ हाम्रो अगाडि पनि छाइराख्नु भएको छ, हाम्रा अब दाजु हुनुहुन्छ दिल्ली राम खनालज्यूलाई केही बोल्दिन म हार्दिक अनुरोध गर्छु।
बारेमा र केही नागरिकता विधेयक जो चाहिँ अहिले नेपाली र नेपालको लागि एकदम खतरनाक ढङ्गले पारित गर्ने क्रममा छ। एमसीसी सम्झौतामा भएका विषयहरू र देशद्रोही दलालहरूका अपराधहरू। एमसीसीलाई संसदबाट पारित गरेर नेपालको संविधान र कानुनको पहुँच नहुने गरी स्वायत्त बनाउने, जन्मा जस उनीहरूको प्रोजेक्टमा कुनै पनि नेपालको कानुनले चाहिँ हस्तक्षेप गर्न नपाउने, उसले जे भन्छ त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्नुपर्ने। एमसीसीले स्वायत्त संस्थाका रूपमा अन्य देशहरूसँग कुनै प्रकारको सम्झौता र मुद्दा गर्न पाउने। स्वायत्त रूपमा भनेको नेपालको भूगोल युज गरेर, नेपालको क्षेत्र युज गरेर उसले कुनै पनि अरू राष्ट्रहरूसँग डाइरेक्टली नेपालको पर्मिसन बिना नै उसले आफ्ना प्रोजेक्टहरू, आफ्ना जुनसुकै पनि सामानहरू अथवा जे पनि उसलाई आवश्यकता छ त्यो लिन पाउने। त्यस्तै एमसीसीको काम कारवाहीका बारेमा केही जान्न खोजे नेपालले त्यससँग लिखित अनुमति लिनुपर्ने। किन लिनुपर्ने? सार्वभौम सत्ता हाम्रो, स्वतन्त्र राष्ट्र हाम्रो। कुनै पनि देशले कम्पनी, मल्टिनेसनल कम्पनीले नेपालमा आउँछ भने उसले नेपालको संविधानभित्र रहेर गर्नुपर्ने हुन्छ जुनसुकै काम कुराहरू पनि। तर यसको केसमा चाहिँ उसले नेपालसँग कुनै पनि सम्बन्ध नराखिकन डाइरेक्ट पनि उसले काम गर्न सक्ने। एमसीसीको बैंक खाता नेपालले हेर्न नपाउने, नेपालले चाहिँ कुनै पनि उसले गरिरहेका आर्थिक गतिविधिहरू नेपालले हेर्न नपाउने। त्यस्तै एमसीसीले आयात गर्ने सामानहरू नेपालले जाँच गर्न नपाउने। यही अनुसार इस्ट इन्डिया कम्पनी इन्डियामा इन्ट्री भएको पनि यही हो रिजन। सबभन्दा पहिले त्यहाँको प्रशासनसँग डिल गरेर उनीहरूले कुनै पनि जाँच नगर्ने भन्ने कन्ट्र्याक्टमा त्यो पानी जहाजमा टनौका टनौ के अरे हात हतियारहरू भित्र्याएर त्यसरी चाहिँ एकलौटी रूपमा इन्डियालाई कब्जा गरेको र इस्ट इन्डिया कम्पनी इन्डियामा आएको कारण पनि त्यही हो। र अहिले दारुको मतियारमा त्यही आफ्नो एउटा प्रोग्राममा गइरहेका आमा बुवा छोरी भाइहरू परिवारसहित गइरहेको बेला त्यो बेला त्यसले त्यो अमेरिकन त्यो कमान्डरले त्यो छोरीलाई त्यो तिनीहरूकै आमा बुवाको सामने बलात्कार गरेर अझ तिनीहरूलाई पुर्नलाई गड्डा खन्नलाई चाहिँ नेपाली त्यही हाम्रो दाजुभाइलाई चाहिँ गड्डा खोज्न पनि लगाएको भन्ने उसले मैले मिडियाबाट नै यो थाहा पाएको। अब यतिसम्मको पनि उनीहरूले गर्छ। पछि चाहिँ धेरै विरोध भइसकेपछि अमेरिकाले त्यो कमान्डरलाई अमेरिकाले ल ठिक छ हाम्रो कानुन अनुसार हामी यसलाई कारवाही गर्छौँ भनेर अमेरिकामा गयो। त्यहाँ अमेरिका गइसकेपछि उसले के भन्यो भन्दाखेरि ल यस्तो नि फटा काम गर्छस्, ल त सिरियामा जा। अब किन भन्दा उनीहरूका त विभिन्न ठाउँमा यस्ता ग्याङहरू एउटा ठाउँमा क्राइम गर्यो भने उसलाई अर्को ठाउँमा सिफ्ट गरिदिने, अर्को ठाउँमा भयो भने अर्को ठाउँमा सिफ्ट गरिदिने, यसरी रोटेट गरेर गरिरहेको हुन्छन्। त्यसका कुराहरू भनेर म यो मेरो कुरा यहीँ समाप्त गर्नेछु। संविधानको भाग 2 को धारा 14 मा गैर आवासीय नागरिकता प्रावधान यो भनेको के भन्दाखेरि जो पनि नेपालीहरू बाहिर गएका छन् उनीहरूको नागरिकता प्रदान गर्ने प्रावधान छ। यो प्राप्त गर्ने।
समक्ष पुर्याइदिनको लागि जो सहयोग गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिन्छौँ। साथै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जसले हाम्रो आवाजलाई सुन्नको लागि तपाईँहरू आइदिनु भएको छ, सुनिदिनु भएको छ, मनन गरिदिनु भएको छ, तपाईँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
दर्शकबिन, मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि बेल आइकनको घन्टी बजाउनुको लागि नबिर्सिनुहोला।